हेलो, नमस्ते सबैजनालाई। Welcome, welcome back to my YouTube channel. आज पनि फेरि रमाइलो रियाक्सन भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। र आजको के को रियाक्सन हो भनेर त तपाईँले थाहा पाइसक्नु भएको छ, टाइटल थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ। आज चाहिँ रहेको छ भाले र पोथी भन्ने एउटा भिडियो बनाउनु भएको रहेछ, आपु भ्लग्स भन्ने च्यानलमा देखेको। अनि त्यसपछि उहाँहरूको भिडियो उसमा पनि रहेछ, फेसबुक पेजमा होइन, आपु भ्लग्स भन्ने नै उहाँहरूको फेसबुक पेज पनि रहेछ र भ्लग पनि त्यही अनुसारले युट्युबमा पनि त्यही हाल्नु हुँदो रहेछ। र त्यही भिडियो चाहिँ म रियाक्सन गर्न जाँदैछु। साथीहरू, ढिला नगरिकन स्टार्ट गरौँ है त। ओके।
आइस है, कहीँ नभएको बेस्या भाले।
बेसी भाले।
अघि बिहान त्यो माथिल्लो घरको पोथी भएको पोथीसँग टाँसिँदै टाँसिँदै गएको होइन?
म गदेउला पनि खाँदिनँ, खुम्ले पनि, बरु तिमीलाई खोजेर दिन्छु, नरिसाउ न बेप्सा।
पार्दिनँ म। यहाँ अन्डा पार्दा पार्दा यहाँ फिगर बिग्रिछ।
भाले है, भाले।
आइस है, कहीँ नभएको बेस्या भाले।
आम्मामामा, त्यति साह्रो पनि नभन न हौ पोथी बेप्स।
अघि बिहान त्यो माथिल्लो घरको पोथी भएको पोथीसँग टाँसिँदै टाँसिँदै गएको होइन?
टाँसिँदै गएको होइन?
थाहा छ त हौ, त्यहाँको मालिकले आएर मेरो खुट्टै बाँधेर लगिदिएको देखेन हौ। अब त्यो पोथीले अन्डै पारेन भनेर मेरो खुट्टा बाँधेर लगेको, म जबरजस्ती कहाँ गएको हो त बेप्स?
नआऊ, नआऊ मसँग, जाऊ त्यही पोथीसँग। म पनि अब पल्लो घरको भालेसँग जान्छु।
पोथी रिसेछ।
पल्लो घरको भाले त अस्ति स्यालले खाइदिइसक्यो त पोथी बेप्स।
स्यालले खाइदिइसक्यो।
चाहिएन।
त्यसो नभन न हौ, म जबरजस्ती कहाँ गएको हो बेप्स्या? उसको मालिकले खुट्टामा बाँधेर लगेपछि म के गर्नु लु भन त? बरु नरिसाउ न, ए यो गदेउला, ए गदेउला तिमी खाउ न, यो गदेउला तिम्रै लागि।
तिमी खाउ न।
म गदेउला पनि खाँदिनँ, खुम्ले पनि, बरु तिमीलाई खोजेर
गदेउला पनि खाँदिनँ, खुम्ले पनि खोजिदिन्छु।
चाहिएन, म आफै खोजी खान्छु।
के साह्रो हौ, के साह्रो हौ पोथी बेप्स्या, नरिसाउ न हौ।
उता लैजा है, तिम्रो पखेटाहरू।
बरु तिमी अन्डा पनि नपार होइन तिम्रो।
पार्दिनँ म। यहाँ अन्डा पार्दा पार्दा यहाँ फिगर बिग्रिछ।
मैले पनि त्यही भन्नु आँटेको थिएँ क्या, तिम्रो अन्डा पार्दा पार्दा तिम्रो फिगरै बिग्रिसक्यो हो। अब तिमी नपार अन्डा, म पनि त्यस्तो उयो तिमीलाई जबरजस्ती गर्दिनँ है।
नफोकौ, चिप्लो धसेर जाऊ तिमी त्यही माथिल्लो घरको पोथीसँग।
चिप्लो।
नरिसाउ न, नरिसाउ, नरिसाउ। बरु यहाँ हेर त।
म अरू भाले खोजेर जान्छु।
यहाँ हेर न, बरु यहाँ गदेउला तिमीलाई।
चाहिएन।
खुम्ले गदेउला के के।
म यहाँ आफै खोज्छु।
त्यसो नभन न बेप्स्या। त्यो अहिले तिमीलाई स्याल चिलहरूले एट्याक गर्दा त मै बचाइरहेको हुन्छु त।
कहाँ बचायो?
बचाइरहेको हुँदिनँ तिमीलाई, जहिले सेभ गर्दिनँ। अस्ति के अरे तिमीलाई मालिकले खानु आँटेको थियो, त्यति बेला पनि मैले बचाएको, तिमीलाई खानु आँटेको थियो मालिकले। छ्या, नरिसाउ न हौ पोथी बेप्स्या, के साह्रो हो?
चाहिएन मलाई, चिप्लो नधसी बस। यसको बाजेको यहाँ गँदेउलाहरू पनि पाउँदैन, पुरा भोक लागेको बेलामा।
गँदेउलाहरू म तिमीलाई खोजेर दिन्छु नि।
चाहिएन भन्दैछु है। जाऊ माथिल्लो घरको भाले पोथीसँग। यहाँ नगरिबस, डिस्टर्ब नगरिबस।
भालेसँग।
म एक्लै ठिक छु, चाहिएन तिम्रो सहारा। त्यो दुनियाँसँग टाँसिँदै हिँड्नु के गर्नु? साला 12 12वटा चल्लाहरू छ, याद गर्नु छैन, एक्लै छोडेर यहाँ पोथीहरू त देख्नु हुँदैन है, हिँडिहाल्नुपर्छ लखर लखर।
12 12वटा चल्ला छ।
अब तिमीलाई थाहा छ त हौ, पोथी बेप्स भालेको जातै त्यस्तै हो भनेर, नरिसाउ न।
भालेको जातै त्यस्तै हो।
जाउँ हिँड।
जाँदिनँ म।
हिँड।
यहाँ टच नगर है, मलाई घिन लाग्छ यहाँ।
जाउँ हिँड न पोथी बेप्स, हिँड त, हिँड त, हिँड त, हिँड न पोथी बेप्स, के साह्रो हो?
नगर है, यहाँ नगर, मलाई डिस्टर्ब नगर भन्दैछु नि। जाऊ त्यो माथिल्लो घरको पोथीसँग।
हिँड न पोथी बेप्स, नरिसाउ न, नरिसाउ त।
टच नगर भन्दैछु मलाई।
नरिसाउ न, नरिसाउ, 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 नरिसाउ त।
मलाई टच नगर्नु भन्दैछु है।
नरिसाउ नरिसाउ न, नरिसाउ, नरिसाउ।
भालेको पनि। गजब छ साथीहरू। यसैमा ऊ पनि प्लस गरौँ है। मछेट, मच्छरको पनि हेरौँ ल।
फेरि गरममा आएछ नि मच्छर कतातिर हो?
यति राम्री केटी, यसको चाकबाट खाउँ कि कहाँबाट खाउँ? छोडिदिनुहोस् न।
तँलाई थाहा छ तिमीहरूले टोक्दाखेरि कति चिलाउँछ भनेर हामीलाई?
ए, थाहा छ, थाहा छ।
अफ अफ, होइन, के साह्रो गरम भएको? मलाई मात्रै हो कि सबैलाई यस्तो हुन्छ? आमामामामा, लो। हे भगवान्, फेरि गरममा आएछ नि मच्छर कतातिर हो? के खानु यहाँ आइबसेको? गुको रस खानु जानु नि हौ बरु।
गुको रस।
आमामामा, यति राम्री केटी, यसको चाकबाट खाउँ कि कहाँबाट खाउँ?
चाकबाट खाउने।
अनि गरममा कहाँ छ हौ? मलाई मात्रै देख्दो रहेछ हौ। गाई बस्तु पनि हुन्छ त, अरू फाल्टु मान्छे पनि हुन्छ। मै भएकोमा आउनु पर्ने। डिस्टर्ब गर्नु आइपुग्छ हौ यहाँ शीतल तापेको बेलामा। डिस्टर्ब गर्नु आइपुग्छ हौ।
फेरि।
ए, यसलाई त म, तैँले साला मलाई मात्रै देखिस्, मेरै मात्रै खुन खानु देखिस्, अरू थिएन?
होइन, होइन।
गाई बस्तुहरू थिएन?
हजुर, माफ गरिदिनुहोस्, मैले खुन खानु आएको होइन, खासै म यत्तिकै आएको। अब गाई बस्तुकोमा त हाम्रो थुतुनै गाडिँदैन, कसरी खानु?
यत्तिकै आएको भने किन घुमिबस्नु वरिपरि? गुको रस खानु जानु नि।
माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, मेरो घरमा नानी छ।
तँलाई म काखीमा चेप्टाएर मारिदिन्छु।
घरमा नानी छ। घरमा नानी छ, बुढी छ, मेरो आमा बाउ छ, परिवार छ, छोडिदिनुहोस् न।
तँलाई थाहा छ तिमीहरूले टोक्दाखेरि कति चिलाउँछ भनेर हामीलाई?
ए, थाहा छ, थाहा छ, हजुर, थाहा छ।
यहाँ आएर घुमिबस्छ।
खाँदिनँ, खाँदिनँ, छोडिदिनुहोस् न।
ल, एकचोटिको लागि घुम छोडेको छु। यहाँ फेरि आएर घुमिस् भने तँलाई म मारिदिन्छु यसरी झ्याम्मै पारेर। ए, गरम भएको बेलामा आमा, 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 आमा। कोत्रो कोत्रो पनि
मच्छरसँग पनि झगडा।
फेरि आएछ। होइन, तैँले भनेको सुनिनस्? भनेको सुनिनस्?
सुन्दिनँ, अब सुन्दिनँ। तैँले मलाई छोडिदिनु चाहिँ तेरो ठुलो गल्ती भयो। र याद छ, पहिलाको जन्ममा म तेरो बुढा थिएँ र यो जन्ममा चाहिँ मच्छर भएर आएको। किन थाहा छ? पहिलाको जन्ममा तैँले मेरो पुरा खुन खाएको थिइस्, चुसेको थिइस् र त्यसको बदला लिनु म यो जन्म मच्छर भएर तेरो खुन चुसेर म तँलाई पहेँलै बनाउँछु, हेर्दै जा।
बदला लिन आएको पहिलाको बुढा।
लुका, लु, लुका, लुका, लु।
खानै पाएन, बदला लिन आएको। पहिलाको खुन खाएको थियो नि त बुढाको। ल साथीहरू, भिडियो यति नै रहेछ होइन। अब रमाइलो भयो, रमाइलो रिएक्सन गरेँ, तपाईँहरूले पनि गर्नुभयो। रिएक्सन भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि यो भिडियो मन पऱ्यो भने सबैमा सेयर गर्नुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई थप सपोर्ट गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। बाई बाई साथीहरू।